दुधले नुहाएको भन्दिनँ, तर केपी ओलीले राख्ने मान्छेहरूभन्दा राम्रा मान्छेहरू हुन्। केपी ओलीले राखेका मान्छेहरूले 18 घन्टा यो देशलाई लोड सेडिङमा राखेको छ, हामीले हटायौँ।
त्यतिमा चाहिँ गर्व गर्नुहुन्छ।
तपाईँ यो बाटो अहिले हिँडिराख्नु भएको छ नि, तपाईँलाई स्मरण गराउँछु, यो बाटो माओवादीले फराकिलो बनाएको। अहिले जो जो हामी उफ्रिन पाइरहेछौँ नि, ती दुर्गा प्रसाईदेखि ती राजाबाजीदेखि जो जो छन् नि, तिनी उफ्रने बाटो हामीले बनाइदिएको।
तत्काल
जसरी यो कुलमान घिसिङलाई हटाएर जसरी अब केपी ओलीले एउटा आफ्नो नाता पर्ने मान्छेलाई विद्युत प्राधिकरणमा छिराउनु भएको छ, यसपछिको पक्कै पनि एउटा दुई तिहाईको दम्ब देखाउने एक मात्रै ठाउँ भनेको कुलमान घिसिङलाई बर्खास्त गरेर देखाउँछौँ भन्ने खालको जुन केपी शर्मा ओली नेतृत्वको सरकारको जुन दम्ब छ, यो दम्बलाई चाहिँ जनताहरूले प्रतिरोध गरिरहेका छन्। अहिले देख्न सक्नुहुन्छ जनताहरू सडकमा आएको छ। यो विषय भनेको नेकपा माओवादी केन्द्र अखिल क्रान्तिकारीसँग मात्रै रिलेटेड विषय भएन। अहिले देख्न सक्छौँ लाखौँ युवा, बेरोजगार युवाहरू चाहिँ विदेश पलायन भइरहेको अवस्था छ। अब यसलाई कसरी रोक्ने भन्ने विषयतिर सरकारको ध्यान जानुको सट्टा झन् राम्रो काम गरिरहेको कुशल व्यवस्थापकलाई नै बर्खास्त गरेर सरकारले त्यति राम्रो गरेन भन्ने हाम्रो ठम्याइ हो।
वैसेल सेलाएको होइन, वैसेल जति बेला चाहिन्छ त्यति बेला ट्याक्कै आउँछ, जति बेला चाहिँदैन चुप लाएर बस्छ। वैसेल स्मार्ट भएको हो, सेलाएको होइन, स्मार्ट भएको।
स्मार्ट चाहिँ भएको भनेको अहिलेको डिजिटल प्रविधिको युगको सदुपयोग गर्दैछ वाइसिएल।
मैले भने यसलाई सबै हिसाबले बुझ्नुहोस्, वैसेल स्मार्ट भएको, चाहिए बेला आउँछ, नचाहिए बेला त्यो अरू काम गरेर बसिरहेको।
अहिले अब यो सडक तात्तिनु पर्ने बेला भएको छ खासमा, किनकि कुलमान घिसिङको क्रेडिट यदि सबैभन्दा बढी कुनै पार्टीले लिन्छ भने त्यो माओवादी हो र क्रेडिट होइन।
क्रेडिट होइन, क्रेडिट होइन मित्र, क्रेडिट होइन। कुरा के हो भन्दाखेरि राइट म्यान राइट प्लेसमा हुनुपर्छ भन्ने हो, राम्रो मान्छे राम्रो ठाउँमा हुनुपर्छ भन्ने।
तपाईँहरूले लिएर आउनुभयो, तपाईँहरूले नियुक्त दिनुभयो, तपाईँहरूले चाहिँ नि
हामीलाई कुलमान घिसिङतिर हामीले राम्रो मान्छे, तपाईँमा पनि कुनै योग्यता छ भने हाम्रो सरकार आए बेला भन्नु होला, हामी राखिदिन्छौँ। राम्रा मान्छेहरू हुनुपर्छ भन्ने हो। कुलमान घिसिङ हाम्रो मान्छे होइन, कुलमान घिसिङ राम्रो मान्छे हो।
तपाईँहरूको मान्छे होइन। किन हटाइए त उहाँलाई?
हामीले हो।
यति राम्रो मान्छेलाई, यति चाहिँ निष्पक्ष मान्छेलाई, जसले चाहिँ लोड सेडिङलाई मुक्त गरेर आज उज्यालो नेपाल बनाएका छन्, उनलाई अचानक अकस्मात हिजो तीन दलको शीर्षस्थ नेताहरूको बैठक जहाँ चाहिँ स्वयं तपाईँको अध्यक्ष प्रचण्ड पनि उपस्थित हुनुहुन्थ्यो, त्यस पश्चातको मन्त्री परिषदको बैठकले किन निकाल्यो जस्तो लाग्छ तपाईँलाई?
तपाईँ यही देशमा बसे होइन
होइन, हामी त यही देशमा छौँ, हेरिरहेका छौँ के के गतिविधि भइरहेको छ
हो नि। अनि तपाईँलाई थाहा छ नि त, यो देशको सबभन्दा फट्याइ गर्ने, सबभन्दा छुल्याइ गर्ने मान्छे यति बेला प्रधानमन्त्री छन्। त्यो छल्ल्याइ फुट्याइ गर्ने मान्छेलाई यो देशमा राम्रा मान्छेहरू मन पर्दैन। यो देशमा भाटभटेनीका साहुहरू मनपर्छ, माफियाहरू मनपर्छ, तस्करहरू मनपर्छ, अनि राम्रा मान्छेहरूलाई मन नपरेर निकालेको
भनेको हिजोको गतिविधि त्यही नै हो।
त्यही हो। तपाईँहरूले भनिराख्नु भएको छ नि यो टिआरसीसँग, टिआरसी छुट्टै मुद्दा हो, हामीलाई त झोक्क्याइयो। हामीलाई टिआरसीको एजेन्डामा छलफल गर्नु छ, आउनुहोस् भनेपछि टिआरसी त हामी रिलेटेड हो, हामी गयौँ। बेलुका निर्णय आउँदा कुलमान घिसिङको आयो भने यो देशको सबभन्दा छुलिया मान्छे कोही छ भने त्यो प्रधानमन्त्री केपी शर्मा ओली हो।
भनेको हिजो पनि तपाईँहरूलाई चाहिँ घात गरियो, बोलाएर अगाडिबाट र पछाडिबाट छुरा रोपियो।
हामीलाई थाहा छैन हो। उहाँले संसदमा भन्नुभएको थियो नि, तपाईँले कति ख्याल गर्नुभयो भएन?
होइन, अगाडिबाट यसो मुख सुमसुम्याएर पछाडिबाट
प्रचण्डजी नै हो, प्रचण्डजीलाई खोजिरहेको छु भेटिरहेको छैन भनेर फकाउँदै फकाउँदै टिआरसीको बारेमा छलफल गर्ने भनेर लगेर कुलमान घिसिङको नियुक्ति दिने र जनतालाई भ्रम के हाल्ने भने आफूलाई हुने ड्यामेज त्यो माओवादीतिर सारिदिने। हामीसँग कुलमान घिसिङको बारेमा एक शब्द पनि कहीँ पनि कुरा भएको छैन। नम्बर एक।
भनेको हिजोको यो प्रोपगन्डा मात्र हो,
नम्बर दुई कुरा माओवादीले उत्पादन गर्ने मान्छे नराम्रा मान्छे कोही पनि छैन।
सबै राम्रा मात्र छन्।
हामीले राम्रा मात्रै मान्छेमा उत्पादन गर्छौँ। हामीले राइट म्यान,
भनेको यो सङ्गठनमा लागेकाहरू सबै निष्पक्ष, स्वच्छ, राम्रा मात्रै,
म दुधले नुहाएको भन्दिनँ, तर केपी ओलीले राख्ने मान्छेहरूभन्दा राम्रा मान्छेहरू हुन्। केपी ओलीले राखेका मान्छेहरूले 18 घन्टा यो देशलाई लोड सेडिङमा राखेको छ, हामीले हटायौँ।
त्यतिमा चाहिँ गर्व गर्नुहुन्छ।
तपाईँ यो बाटो अहिले हिँडिराख्नु भएको छ नि, तपाईँलाई स्मरण गराउँछु, यो बाटो माओवादीले फराकिलो बनाएको। अहिले जो जो हामी उफ्रिन पाइरहेछौँ नि, ती दुर्गा प्रसाईदेखि ती राजाबाजीदेखि जो जो छन् नि, तिनी उफ्रने बाटो हामीले बनाइदिएको,
तत्कालीन अर्थमन्त्रीमा हुँदाखेरि होइन,
हामीले बनाइदियो, हामीले बनाइदियो हो,
बाबुराम भट्टराईले भन्नुहुन्छ मैले बनाएको हो, त्यतिखेर तपाईँहरूकै सँगै हुनुहुन्थ्यो।
हामीले बनाइदियो हो। बाबुराम भट्टराई त्यति बेला माओवादीले बनाएको प्रधानमन्त्री हो, अहिले कुलमान घिसिङ जस्तै। त्यसैले हामीले राम्रा मान्छेहरू उत्पादन, उनले गजडीहरू उत्पादन गर्छन्, छोरालाई हेरे पुगिहाल्यो नि।
भनेको बाबुराम भट्टराई पनि राम्रा मान्छे मध्येको एउटा।
यो देशको राजतन्त्र। बाबुराम भट्टराई राम्रै थिए, अहिले पछि आएर बिग्रे, बुढो भए, बुद्धि पनि अलिअलि कमजोर भयो होला। हस्, धन्यवाद, thank you.
ल हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँको नामसहित एकचोटि भनौँ न।
म ममता अधिकारी, अखिल क्रान्तिकारी उपाध्यक्ष।
अनि आज तपाईँ सडकमा आउनुभएको छ होइन, विद्यार्थी सङ्गठनमा आबद्ध मान्छे कुलमान घिसिङलाई हिजो कारवाही गरिसकेपछि तपाईँहरू आज सडकमा आउनुभएको छ। खासमा चाहिँ तपाईँहरू सडकमा आएर समाधान होला जस्तो लाग्छ कि लाग्दैन? कुन खालले समाधान खोजिराख्नु भएको छ
स्वाभाविकै ढङ्गले विद्यार्थी सङ्गठन भनेको प्रतिपक्षी आन्दोलन हो। यस सन्दर्भमा चाहिँ अब हामीले खबरदारी निरन्तर गरिरहेका छौँ। योभन्दा पहिलाको कुराहरूमा कुलमान घिसिङको अहिले बर्खास्तको विषय मात्रै नभएर जसरी भ्रष्टाचार मौलाउँदो देशमा
भन्नु?
मौलाउँदो भ्रष्टाचारको अवस्था छ, देशमा आर्थिक अनियमितताको विषय छ। अब दुई तिहाईको दम्बसहितको सरकारले जसरी दुई तिहाई देखाउने एउटै मात्र उपाय भनेको कुलमान घिसिङलाई चाहिँ बर्खास्त गर्नु हो भन्ने ठानेर चाहिँ जसरी कुलमान घिसिङलाई बर्खास्त गरेको छ, यसले गर्दा कहीँ कतै हामी देख्न सक्छौँ ऊर्जा माफियाहरू चाहिँ मौलाउँदै गएको अवस्था छ देशमा। फेरि पनि भन्न सकिन्न कि अब लोड सेडिङ कुलमान घिसिङकै पालामा नेकपा माओवादी केन्द्रको सरकार भएकै पालामा लोड सेडिङको अन्त्य भएको थियो। अब फेरि जनताहरूले फेरि त्यही कुरालाई चाहिँ फेरि निरन्तरता दिन सक्छ कि सक्दैन सरकारले भन्ने कुराको स्वाभाविकै ढङ्गले जनमानसमा पनि एउटा खालको प्रश्न उठेको छ। यसै सन्दर्भमा चाहिँ अखिल क्रान्तिकारी निरन्तर सडक सङ्घर्षमा छ।
अहिले जनताहरू अहिले एकदम निराशा भइसके, आक्रोशित पनि भए जनताहरू। अब लोड सेडिङ हुने हो कि भन्ने पिर जनतामा पैदा भएको छ। के लोड सेडिङ हुन्छ अब, के हो खास?
लोड सेडिङ हुने नहुने विषय त अहिलेको अब दुई तिहाईको म्यान्डेट सहितको सरकार पनि छ। यसले जनताका मागहरू लोड सेडिङको विषय मात्रै छैन, अहिले देश इकोनोमिकली हिसाबले एकदम डाउन फलको अवस्थामा छ। यो विषयमा पनि दुई तिहाईको सरकारले सोच्नुपर्छ भन्ने लाग्छ। जसरी यो कुलमान घिसिङलाई हटाएर जसरी अब केपी ओलीले एउटा आफ्नो नाता पर्ने मान्छेलाई विद्युत प्राधिकरणमा छिराउनु भएको छ, यसपछिको पक्कै पनि एउटा दुई तिहाईको दम्ब देखाउने एक मात्रै ठाउँ भनेको कुलमान घिसिङलाई बर्खास्त गरेर देखाउँछ भन्ने खालको जुन केपी शर्मा ओली नेतृत्वको सरकारको जुन दम्ब छ, यो दम्बलाई चाहिँ जनताहरूले प्रतिरोध गरिरहेका छन्। अहिले देख्न सक्नुहुन्छ जनताहरू सडकमा आएको छ। यो विषय भनेको नेकपा माओवादी केन्द्र अखिल क्रान्तिकारीसँग मात्रै रिलेटेड विषय भएन। अहिले देख्न सक्छौँ लाखौँ युवा बेरोजगार युवाहरू चाहिँ विदेश पलायन भइरहेको अवस्था छ। अब यसलाई कसरी रोक्ने भन्ने विषयतिर सरकारको ध्यान जानुको सट्टा झन् राम्रो काम गरिरहेको कुशल व्यवस्थापकलाई नै बर्खास्त गरेर सरकारले त्यति राम्रो गरेन भन्ने हाम्रो ठम्याइ छ।
जस्तो हिजो मात्र तीन दलका ठुला दलहरूको अध्यक्षहरूको बैठक बस्यो, त्यस पश्चात तपाईँको क्याबिनेटले चाहिँ कुलमानलाई चाहिँ हटाउने निर्णय गर्यो। प्रचण्डको पनि यसमा सहमति छ भन्ने गाईको हल्ला छ नि, के हो खास?
यो हल्ला त अब दुई तिहाईमा रहेका सरकारका केही विद्यार्थी सङ्गठनहरू छ, जो साइबर सेनाहरू छ, उनीहरूले फिजाएको हल्ला तपाईँहरू देख्न सक्नुहुन्छ। हिजो राति मात्रै प्रचण्डको एउटा स्ट्याटस नै आइसकेको छ यो विषयमा। यो विषयमा हाम्रो पार्टीको अग्रज नेताहरू सहित अध्यक्ष कमरेड प्रचण्ड मिटिङमा जानुभएको कुरा छ। यो विषय बुझ्दाखेरि चाहिँ टिआरसीको विषयमा चाहिँ छलफल भएको छ, तर यो कुलमान घिसिङको विषय चाहिँ त्यो प्रवेश नै पाइसकेको छैन त्यो छलफलमा। अनि त्यो फोटो चाहिँ अब सरकारले चाहिँ त्यो देखाएर चाहिँ यता कुलमान घिसिङलाई बर्खास्त गरेर एउटा कुटनीतिक खालको षड्यन्त्र गरे जस्तो फिल चाहिँ हामीलाई भइरहेको छ।
षड्यन्त्र हो त्यसो भए।
एकदमै षड्यन्त्र तपाईँले देख्न सक्नुहुन्छ, अध्यक्ष कमरेड प्रचण्डको स्ट्याटसबाटै प्रष्ट भइसकेको छ यो विषय।
अनि अहिले व्यवस्थामाथि नै प्रश्न चिन्ह उठिरहेछ, गणतन्त्रवादीहरूले चाहिँ गलत गरिरहेछन् भन्ने चाहिँ राजावादीहरूले आरोप लगाइरहेको अवस्थामा यसरी कुलमान घिसिङ जस्ता मान्छे, बालेन जस्ता मान्छेहरूलाई कारवाही गर्दै अगाडि बढ्नु, नयाँ युवाहरूलाई चाहिँ माथि उठ्नै नदिनुमा चाहिँ गणतन्त्रवादीहरूको कमजोरी हो कि यो व्यवस्थाको कमजोरी हो कि नेताहरूको कमजोरी हो कि कसको हो, के हो खास?
अब हामीले स्पष्ट ढङ्गले भन्नै पर्छ कि व्यवस्थाको कमजोरी छैन यहाँ चाहिँ। अब केही शासकहरू छन् जसले चाहिँ शासन व्यवस्था राम्रोसँग सम्हाल्न सकिरहेको अवस्था छैन, हामीले कानुन चाहिँ राम्रोसँग परिपालन गर्न सकिरहेको अवस्था छैन, केही कमी कमजोरीहरू छ। तर यसको मतलब यो होइन कि व्यवस्था नै खराब छ भन्ने सकिने अवस्था अहिले छैन। त्यही भएर चाहिँ यो राजतन्त्र आउने कुराहरू भनेको मनोघटन्तिक कहानी हो, जसरी अब त्यो हामी धेरै वर्ष पछाडि फर्किनु जस्तै हो।
तपाईँ जस्ता हजारौँ युवाहरू अहिले राजा चाहियो भनेर सडकमा उत्रिएको अवस्था पनि त छ नि, होइन र?
अब केही हिसाबले त्यस्तो कुराहरू अरू अग्रगमनतिर कि प्रतिगमनतिर जाने भन्ने विषय नै महत्त्वपूर्ण विषय हो। अब यो विषयमा चाहिँ अब राजा आएर सबै कुराको समाधान हुन्छ भन्ने जुन कुरा भाष्य निर्माण गरिरहेको छ त्यो अवस्था चाहिँ छैन अहिले।
त्यो त हजारौँ राजाहरू पाल्नुभन्दा बरु एउटै राजा पाल्न सजिलो छ नेपाली जनतालाई भन्ने खालको बहस पनि सुरु भएको छ।
हजारौँ राजा त छैन नि त, अहिले जनताको छोरा राष्ट्रपति बन्न पाइरहेको छ, एउटा महिला राष्ट्रपति, देशको राष्ट्रपति एउटा महिला बनिरहेको, मधेसको छोरा देशको राष्ट्रपति बन्न पाइरहेको अवस्था छ। अब सभामुखी राजतन्त्रको पालामा चाहिँ सभामुख महिला थिएन, सभामुख नै महिला बनिसक्यो। अहिले प्रत्येक स्थानीय तहमा हेर्दाखेरि चाहिँ जनताको छोरा नै नेता बनिरहेको अवस्था छ। त्यो विषयमा चाहिँ हामीले राजतन्त्र कतिवटा पाल्यौँ, त्यो विषयसँग सरकारको विषय
अब के गर्नुहुन्छ तपाईँहरू? अखिल क्रान्तिकारीले के गर्छ? कुलमान घिसिङलाई पुनर्बहाली गरेन भने के गर्नुहुन्छ तपाईँहरूले?
निरन्तर सडक सङ्घर्षमै छौँ र सडक सङ्घर्षमै रहन्छौँ।
हस्, धन्यवाद। ल।